जय मसीह। आज 29 मार्च 2026 तदनुसार 15 चैत 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पवित्र सप्ताह। आज हामी परमेश्वरको वचन यूहन्ना 13:31देखि 38सम्म पाठ गर्नेछौँ। जब त्यो बाहिर गयो तब येशूले भन्नुभयो, अब मानिसको पुत्र महिमित भएको छ र परमेश्वर उसमा महिमित हुनुभएको छ। यदि परमेश्वर उसमा महिमित हुनुभएको छ भने परमेश्वरले आफैमा उसलाई महिमित पार्नुहुनेछ अनि उसलाई तुरुन्तै महिमित तुल्याउनुहुनेछ। साना बालक हो, केही बेरसम्म म तिमीहरूसँग छु। तिमीहरूले मलाई खोज्नेछौ र जसो मैले यहुदीहरूलाई भने अब तिमीहरूलाई पनि म भन्दछु, जहाँ म गइरहेछु तिमीहरू आउन सक्दैनौ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। सिमोन पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? येशूले जवाफ दिनुभयो, म जहाँ गइरहेछु तिमी अहिले मलाई पछ्याउन सक्दैनौ, तर पछि त तिमीले मलाई पछ्याउनेछौ। पत्रुसले उहाँलाई भने, प्रभु, म किन अहिले नै तपाईँलाई पछ्याउन सक्दिनँ? तपाईँको निम्ति म आफ्नो प्राण दिनेछु। येशूले जवाफ दिनुभयो, के तिमी आफ्नो प्राण मेरो निम्ति दिनेछौ? साँच्चै म तिमीलाई भन्छु, तिमीले मलाई 3 पल्ट इन्कार नगरेसम्म पाले बाँच्ने छैन। आमेन। भजन 71:17 लेखक यहाँ जोड दिनुहुन्छ, हे परमेश्वर, युवा अवस्थादेखि तपाईँले मलाई शिक्षा दिनुभएको छ र आजको दिनसम्म तपाईँका उदेकका कार्यहरूको घोषणा गर्दछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। पवित्र सप्ताह मनाउनु मेरो लागि नयाँ कुरा हो। मेरो बाल्यकालमा म हुर्केको घरमा हामीले परमेश्वरको बारेमा सिक्थ्यौँ, तर हामी बलियो विश्वास गर्नेहरू थिएनौँ। अन्ततः हामीले परमेश्वरलाई पुरै छाडिदिन पुग्यौँ। मेरो जीवन समस्याहरू, तनाव, काम र अन्य धेरै सङ्घर्षहरूले भरिएको थियो। तर परमेश्वरको दया र शक्तिले अँगालेर परमेश्वरको वचन र माथिल्लो कोठाद्वारा बलियो भएर म फेरि परमेश्वरको मार्गमा फर्किन सक्षम भएको छु। धेरै वर्षपछि म अहिले पवित्र सप्ताह र यसले प्रतिनिधित्व गर्ने कुराबारे धेरै फरक तरिकाले हेर्न, स्वीकार गर्न र महसुस गर्न सक्षम भएको छु। हाम्रो प्रभुको प्रेम, अनुग्रह, दया र बलिदान नै यसको कारण हो। म अहिले बुझ्न सक्छु कि येशूको जीवनको चरम समयमा उहाँले मानव जातिप्रति आफ्नो प्रेमलाई देखाउनुभयो। येशूले आफ्नो जीवनभरि देखाउनु भएको सबै सद्गुणहरूले यही प्रेमलाई देखाउँदछन्। यस कुरालाई ध्यान दिएर लेख्ने अवसर पाएपछि येशूले भन्नुभएका वचनलाई मैले व्यवहारमा उतारिरहेको छु। तिमी आफ्नो घरमा गएर तिम्रा मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम र तिमीलाई देखाउनु भएको ठूलो दयाको वर्णन गरिदेऊ। मर्कुस 5:19। आमेन। आजको विचार, प्रभुले मेरो लागि गर्नुभएका सबै कामका लागि म उहाँलाई प्रशंसा र धन्यवाद दिन्छु। प्रार्थना। प्यारो प्रभु येशू, हामीप्रति तपाईँले गर्नुभएको महान प्रेमको लागि धन्यवाद दिन्छौँ। तपाईँले सिकाउनु भए झैँ हामी सधैँ प्रार्थना गर्छौँ। येशूको नाउँमा आमेन। आजको लेखक दानियल भालेन्सिया गुइभार, मेक्सिको राज्य मेक्सिको। आजको प्रार्थनाको विषय फेरि पनि परमेश्वरलाई खोज्न सङ्घर्ष गरिरहेका मानिसहरूका निम्ति।